के तपाईँ स्मल लेटर एबिसिडी अथवा क्यापिटल लेटर एबिसिडीमा सिरियल नम्बर राख्न चाहनुहुन्छ? यदि राख्न चाहनुहुन्छ भने आउनुहोस् सिकौँ स्मल लेटर एबिसिडी अथवा क्यापिटल लेटर एबिसिडीमा सिरियल नम्बर कसरी राख्न सकिन्छ त। आउनुहोस् अब सिकौँ सबैभन्दा पहिले स्मल लेटर एबिसिडीमा सिरियल नम्बर कसरी राख्न सकिन्छ त। स्मल लेटर एबिसिडीमा सिरियल नम्बर राख्नु पर्यो भने is equal to CHAR bracket open SEQUENCE sequence bracket open, तपाईले कतिवटा क्यारेक्टरको सिरियल नम्बर राख्न चाहनुहुन्छ त्यति टाइप गरी कमा टाइप गर्नुहोस्, त्यसपछि 1 टाइप गर्नुहोस्, कमा टाइप गर्नुहोस्, त्यसपछि 97 टाइप गरी डबल ब्राकेट क्लोज गर्नुहोस्, त्यसपछि इन्टर की प्रेस गर्नुहोस्। त्यस्तै गरी यदि तपाईलाई क्यापिटल लेटरमा सिरियल नम्बर राख्नु पर्यो भने is equal to CHAR bracket open SEQUENCE sequence bracket open, तपाईले कतिवटा क्यारेक्टरको सिरियल नम्बर राख्न चाहनुहुन्छ त्यति टाइप गरी कमा टाइप गर्नुहोस्, 1 टाइप गर्नुहोस्, फेरि कमा टाइप गर्नुहोस्, त्यसपछि 65 टाइप गरी डबल ब्राकेट क्लोज गरी इन्टर की प्रेस गर्नुहोस्। यसरी तपाईले क्यापिटल लेटर एबिसिडीमा सिरियल नम्बर राख्न सक्नुहुनेछ। यसरी एबिसिडीमा सिरियल नम्बर राख्दा तपाईले सिक्वेन्स पछिको जुन 10 नम्बर छ यो ठाउँमा तपाईले म्याक्सिमम भनेको 26 सम्म टाइप गर्न सक्नुहुनेछ, किनभने हाम्रो एबिसिडी भनेको जम्मा 26वटा क्यारेक्टर हुन्छ। यो 1 भनेको एउटा कोलुममा र यो 65 भनेको क्यापिटल ए को कोड हो।